राजनीतिक नेतृत्व प्रदान गर्दै आउनुभएका चेतनारायण पन्थीजी आफ्नो पुरै 5 नम्बर प्रदेशको 12वटै जिल्लाका अध्यक्षहरूसहित एउटा सम्पूर्ण कमिटी नै यो एकता प्रक्रियामा सहभागी हुन आइपुगेको छ। त म सर्वप्रथम उहाँले तयार गर्नुभएको प्रेस विज्ञप्ति म वाचन गरिदिन अनुरोध गरेँ चेतनारायणजीलाई।
धन्यवाद। प्रेस विज्ञप्ति। नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा संविधान सभाबाट नयाँ संविधान जारी भएपछि गणतन्त्र सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक सहभागितामूलक लोकतन्त्र र समाजवाद उन्मुख जस्ता सिद्धान्त स्थापित भएका छन्। नेपाली समाजको लोकतान्त्रिकरण र आधुनिकीकरणका दृष्टिकोणले यो एउटा युगान्तकारी राजनीतिक परिघटना हो। नेपालको इतिहासमा भौगोलिक एकीकरण र लोकतान्त्रिकरणको अन्त्यसँगै नेपाली समाजको आधारभूत अन्तर्विरोध खेदिएको छ र हामी यतिबेला विकास निर्माण र आर्थिक समृद्धिको युग र चरणमा रहेका छौँ। मुख्यतः राजनीतिक अधिकार स्थापितसँगै आर्थिक विकास र समृद्धि हुँदै समाजवाद निर्माणको ऐतिहासिक चरण प्रारम्भ भएको छ। तर नयाँ संविधानले हजारौँ वर्षदेखि उत्पीडनमा परेका मधेसी, थारू, मुस्लिम, आदिवासी, जनजाति, दलित तथा महिला एवं उपेक्षित क्षेत्रलाई पूर्णतया सम्बोधन गर्न सकेन। तसर्थ निकट भविष्यमा संविधान संशोधन मार्फत जनअधिकार स्थापित गर्नका निम्ति शक्तिशाली आन्दोलनको सङ्गठित गर्नुपर्ने आवश्यकता रहेको छ। 1. यस ऐतिहासिक कार्यभार पूरा गर्नका निम्ति पुरानै सोच, पुरानो शक्ति, पुरानो पार्टी, पुरानै कार्यशैली र योजना तथा संरचनागत दोषहरू यथावत कायम राखेर सम्भव हुँदैन भन्ने कुरा नेकपाको नेतृत्वमा बनेको वर्तमान तिनै तहका सरकारका यस अवधिमा भए गरेका गतिविधि हेर्दा समेत स्पष्ट हुन्छ। समृद्धिको युगको नेतृत्व गर्न नयाँ विचार, नयाँ सोच, नयाँ ढङ्गको पार्टी र नयाँ योजनाबाट मात्र सम्भव हुन्छ र त्यसका निम्ति सर्वप्रथम ध्वंसको प्रयोजनको निम्ति निर्माण भएको पार्टी विघटन र नयाँ ढङ्गको पार्टी निर्माण आजको राष्ट्रिय आवश्यकता बनेको छ। त्यसका लागि नयां शक्ती पार्टी नेपाल एउटा सशक्त वैकल्पिक राजनीतिक धाराको रूपमा खडा छ। 2. हामीले हाम्रो पार्टी जनसमाजवादी पार्टी नेपालभित्र विगत लामो समयदेखि नयां शक्ती पार्टी नेपालसँग एकताको निम्ति स्वास्थ्य मैत्रीपूर्ण र रचनात्मक ढङ्गले छलफल र बहस चलाउँदै आफ्नो फरक मत समेत दर्ज गर्दै आएको थियौँ। तर नेतृत्वको व्यक्तिवादी सोच र पुरानै चिन्तन प्रणालीका कारण पार्टीलाई बदलिएको नवीन परिस्थितिसँगै रूपान्तरणको दिशामा अगाडि बढाउने र एकताको प्रक्रियामा प्रवेश गराउने सम्भावना नदेखिएकाले हामी 5 नम्बर प्रदेशका इन्चार्ज संयोजक सहित तफसिलका नेता कार्यकर्ता सामूहिक उक्त पार्टीको साधारण सदस्यताबाट समेत राजीनामाको घोषणा गर्दै आजैका मितिदेखि नयां शक्ती पार्टी नेपालमा समायोजन भएको कुरा घोषणा गर्दछौँ र यस प्रकारको ध्रुवीकरणको अभियानमा सहभागी हुन हामी सम्पूर्ण पार्टीका नेता तथा सम्पूर्ण कार्यकर्ताहरू र आम जनसमुदायमा विनम्र अपिल गर्दछौँ। अभिवादन।
अरू नेताहरूको नाम आएन।
आउँछ। उहाँले प्रेस विज्ञप्ति मार्फत संक्षिप्त आफ्नो धारणा प्रस्तुत गर्नुभएको छ। दुईवटा जोइन्ट पार्टीकै धारणा प्रस्तुत गर्नुभएको छ। अब म विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। अब हामीले दोस्रो सेसनमा अब यहाँहरूका यो प्रदेशका विभिन्न भागबाट आइपुग्नुभएका सञ्चारकर्मी साथीहरूका केही जिज्ञासाहरू भए ती जिज्ञासाहरूलाई मेटाउने काम हाम्रो दुवैजनाले गर्नुहुनेछ, नवराजजीले र चेतनारायण पन्थीजीले। र त्यसपछि देशको समसामयिक राजनीतिक परिस्थिति र हाम्रो पार्टीको आगामी कार्यभारबारे संक्षिप्त अहिले ताजा भावनाहरू नवराजजीले राख्नुहुन्छ। र तेस्रो चरणमा चाहिँ हामी फेरि त्यहाँ खाजा नास्ता भनिएको छ, हामी सबैले खाजा नास्ता पश्चात हामी बिदाबारी हुनेछौँ।
अब
उहाँहरूको व्यस्तता पनि होला, त्यसले छोटो गर्नु
छोटो गरौँ त्यसो भए।
एकदम आशय बुझ्यो।
अब म फलो ओपन गरेँ, केही साथीहरूको धारणा भयो उहाँहरू राख्नुहुनेछ। बरु अलिकति आम्ने सामने कुर्सीलाई यसो बनाउनु
हुन्छ, यस्तो बनाउँदा पनि
थोरै
अलि राम्रो देखिन्छ।
यसलाई सेटिङ यसरी मिलाउँदा पनि हुन्छ। र हाम्रो फेरि अलिकति नयाँ शक्तिको एउटा के भनेदेखि त्यो मञ्च र ऊ त्यस्तो नगरौँ भन्ने सोचाइले हामीले प्रायः यस्तो गर्ने गरेका छौँ।
मञ्चमा नबसौँ भन्ने हाम्रो पोलिसी भएको हुनाले पनि त्यो नबनाएको।
बोल्ने मान्छे मात्रै मञ्चतिर जाने भन्ने एउटा त्यस्तो अवधारणा हामीले बनाएको छौँ कि साथीहरू फेरि फेस टु फेस हुँदाखेरि त त्यो व्यवहारिक रूपमा त्यो ठिक छ।
अझै तान्नुहोस् थोरै।
थोरै यता तान्दा हुन्छ, अब ठिक छ।
ल ल, साथीहरूले सुरु गर्न सक्नुहुन्छ आफ्नो।
विज्ञप्ति छ, विज्ञप्ति छ।
विमलजी, विज्ञप्ति कता छ पुऱ्याइदिनु होला।
पैसा।
यो के 12 जिल्लाको जिल्लामा सङ्गठन छ तपाईँहरूको?
हजुर, 12 जिल्लाको छ।
ए, अनि 12वटै जिल्लाको जिल्ला कमिटी समायोजन भएको हो?
घोषणा गर्दाखेरि 5 नम्बर प्रदेशको 12वटा जिल्ला हामीले भनेका छौँ।
अँ।
लगभग भनौँ अनुमानित
केही जिल्लाहरूको असन्तुष्टि हो र एकाध जिल्लाहरूको?
अलिकति मोटामोटी त भइहाल्ने कुरो भयो, किनभने यता जनसमाजवादी कम्युनिस्ट भन्ने भयो होइन, अब नयाँ शक्ति चाहिँ बिचको धार भएको हुनाले केही अलिकति हुन सक्छ, तर आउँछ।
कति तपाईँहरूको के छ, कति सदस्यहरू कति हुनुहुन्छ तपाईँहरूको?
त्यसको खाका चाहिँ निस्कँदैछ, कति हुनुहुन्छ अब भने त्यो पहिलाको त थाहा हुने कुरो हो, अहिले तलमाथि।
निर्वाचनमा भाग लिनुभएको थियो?
हजुर।
कति मत आएको थियो?
मेरो 2346 मत आएको थियो, कपिलवस्तु 1 नम्बर निर्वाचन क्षेत्रबाट।
ए, राम्रै आएको थियो।
तपाईँहरूको यो हेर्दाखेरिमा पार्टी एकता भन्दा तपाईँहरू पार्टी प्रवेश गरेको जस्तो पनि देखिन्छ होइन? जस्तो एकता भन्नुभएको छ तर सिङ्गो पार्टी आएन कि के हो?
पार्टी प्रवेश र एकता अब माथिबाटै भएको भए त हुन्थ्यो होइन, अब प्रदेश लेभलमा समायोजन भन्दा पनि हुन्छ, के नाम
ल, प्रदेश भन्दा पनि मिल्यो, प्रवेश भन्दा पनि मिल्यो।
तपाईँको पार्टी निर्णय नहुँदाखेरि प्रवेश।
प्रदेश
त्यही भएर हाम्रो ब्यानरमा पनि प्रदेश स्तरीय नै भनेको छ।
पङ्कज,
उहाँको भनाइ ठिकै।
उता पछाडिबाट
कतिजना चाहिँ तपाईँहरू जिल्लाका पुरै 12वटै जिल्लाका अध्यक्षहरू त आउनु भएको छैन यहाँ, कतिवटा जिल्लाका?
होइन, अलिकति कामको व्यस्तताले पनि हो। फोन मार्फत चाहिँ यहाँ उहाँहरूको सहमति छ होइन, सहमति भएको हुनाले उहाँहरूले हाम्रो पुरै सहमति छ, हजुरहरूले गर्नुहोस्। हाम्रो कार्यक्रम अलि अचानक अकस्मात भएको हुनाले पनि उहाँहरू आइपुग्नु भएको छैन, तर 12वटै जिल्लामा चाहिँ मिलाउन कोसिस।
12वटै जिल्लामा गरेर तपाईँहरूको मतदाता अथवा तपाईँको कार्यकर्ताहरू कति अनुमान केही छ?
अनुमान अहिले तत्कालको अनुमान निकाल्न कसैले पनि सक्दैन, कुनै पनि पार्टीले, किनभने आज एउटा गरिन्छ, अर्को दिन अर्कै भइहाल्छ।
होइन, निर्वाचनसम्मको अवधिलाई मान्नुहोस् न तपाईँले टोटल।
तपाईँहरूको त्यो क्रियाशील सदस्यहरू होला नि त बाँडेको, त्यो आधारमा के क्रियाशील अथवा सङ्गठित के सदस्य
यो जिल्लाको लागि त ऊ जो हेर्नुपर्छ, फाइल जो हेर्नुपर्छ,
रेकर्ड।
जस्तो यो तपाईँहरूले अहिले समायोजन भन्नुभएको छ, समाजवादी पार्टी पुनर्गठनको सम्भावना कतिको देख्नुहुन्छ तपाईँले?
जनसमाजवादी
पुनर्गठन हुन्छ कि हुन्न? तपाईँले अहिले समायोजन त भन्नुभयो अध्यक्ष सहित होइन, पुनर्गठन हुन सक्छ कि सक्दैन?
हजुर। पुनर्गठनको सम्भावना अब उहाँहरूले अब त्यो सम्भावना पनि अब के भन्नु यसमा, अब त्यो त
सबैजना निर्णय गरेर तपाईँहरू सामूहिक निर्णयमा त आउनु भएको छैन।
अब 100% त कहीँबाट पनि हुन्न होइन। अब कुनै पनि
कमिटी लेभलमा छलफल बहस चलेर हो कि होइन?
होइन, माथिल्लो तहमा त भएकै हो। 3 वर्ष अगाडिदेखि नै हामीले भनिराखेका थियौँ। हाम्रै राष्ट्रिय अध्यक्ष सुभाष राज काफ्ले, र डाक्टर बाबुराम भट्टराईबीच पनि संवाद भएको थियो।
प्रदेश कमिटी अन्तर्गत तपाईँ पार्टीको प्रदेश कमिटीको कुरा न हो, प्रदेश कमिटीमा यो समायोजन हुने कुरालाई छलफल गरेर बहस गरेर निर्णयका साथ आउनु भएको हो कि तपाईँ आफै एक्लै चाहिँ अहिले निर्णय गरेर आउँदै हुनुहुन्छ?
हजुर, होइन, छलफल बहस गरेरै निर्णय नै भएको छ।
निर्णय नै भएको छ,
फेस टु फेस होइन, फोन मार्फत। अब यहाँबाट मिटिङ
मिटिङ बसेर होइन।
मिटिङ बसेर होइन?
बस्ने अध्यक्षहरू अरू अरू साथीहरूसित होइन, तर सहमतिको।
त्यही त किन तपाईँहरू यसरी समायोजनमा अथवा नयाँ?
हजुर।